हामी फेरि उपस्थित भएका छौँ। हाम्रो जीवनलाई कसरी सम्पन्न बनाउने, कसरी खुसी बनाउने, कसरी निरोगी बनाउने भन्ने विषयलाई लिएर मलाई लाग्छ तपाईँहरूले हाम्रो च्यानललाई हेरिरहनु भएको होला, सब्सक्राइब पनि गरिरहनु भएको होला। आज म अब हामी कसरी स्वस्थ हुने भन्ने विषयमा केही कुराहरू भन्न गइरहेको छु। हामी जन्मदा महिला र पुरुषको शुक्रकीट र महिलाको डिम्बको मिलनबाट एउटा कोष तयार हुन्छ र त्यो कोष 2, 4, 8 गर्दा गर्दै करोडौँ कोष भएर हाम्रो तन्तु टिस्यु बन्छ र टिस्यु टिस्यु मिलेर, तन्तु तन्तु मिलेर एउटा अर्ग्यान बन्छ, अङ्ग बन्छ, अङ्ग अङ्ग मिलेर एउटा चाहिँ प्रणाली सिस्टम बन्छ र विभिन्न सिस्टमहरू मिलेर हाम्रो शरीर बन्छ।
सम्मिश्रण।
अर्थात् हाम्रो शरीरको सबभन्दा सानो अङ्ग, सानो इकाइ भनेको एउटा कोष हो। र अब हामीले के बुझ्नु जरुरी छ भने हाम्रो शरीरको वृद्धि, हाम्रो शरीरको विकासदेखि लिएर हाम्रो शरीरमा हुने विभिन्न रोगहरू, यी सम्पूर्ण भनेको एउटा कोषको स्तरबाट लाग्ने गर्दछ। हामी बिरामी हुन्छौँ भनेपछि त्यहाँ हाम्रा ससाना कोषहरू रोगी भएका हुन्छन्, त्यहाँ ससाना कोषहरूमा केही समस्याहरू देखा परेको हुन्छ, हामी तसर्थ बिरामी हुन्छौँ। अब हामीले कसरी हामी हाम्रो शरीरमा भएको पुरानोभन्दा पुरानो जीर्ण रोगहरू कसरी निको पार्ने अथवा भविष्यमा आउन सक्ने सम्भावित ठुला रोगहरूबाट हामी कसरी बच्ने भन्ने विषयमा म केही कुरा गर्न गइरहेको छु। आजभन्दा करिब 1000 वर्ष अगाडि चीन लगायत जापान आदि देशहरूमा परम्परागत शैलीमा आयुर्वेदिक तरिकाले उपचार गर्ने पद्धतिमा गानोडर्मा भन्ने एउटा च्याउलाई प्रयोग गर्ने गर्दथे त्यहाँका चाहिँ वैद्यहरूले, त्यहाँका पुराना व्यक्तिहरूले। र त्यो च्याउ जुन हाम्रो नेपालमा पनि पाइन्छ, त्यो एउटा रातो रङको च्याउ हुन्छ। तर नेपालमा अनुसन्धानको अभावले, खोज बिनको अभावले गर्दाखेरि हामीले त्यो च्याउको गुणहरू पत्ता लगाउन सकेका छैनौँ। तर विश्वमा यो रातो च्याउ अति नै मानव शरीरको लागि अति नै गुणकारी हुने कुराहरू प्रमाणित भइसकेको छ। त्यसै अनुरूप त्यही रातो च्याउ जसलाई हामी गानोडर्मा पनि भन्ने गर्छौँ, त्यो गानोडर्मालाई अनुसन्धान गरेर डाक्टर लियो सिम जिम भन्ने एकजना डाक्टर हुनुहुन्छ। उहाँ चाहिँ मलेसियन हुनुहुन्छ, तर उहाँ चाइनिज, मलेसियन चाइनिज हुनुहुन्छ। उहाँले प्रयोग गरेर गानोडर्मा जुन मसरुम छ, जुन च्याउ छ, त्यो मानव शरीरको लागि अति नै उत्तम भनेर पत्ता लगाउनु भएको छ। र यसले के गर्छ भन्ने कुरा म सानो रूपमा तपाईँलाई यहाँ भन्न गइरहेको छु। यो गानोडर्मा भन्ने जुन च्याउ छ, यसमा 200 भन्दा बढी मानिसको शरीरलाई लाभ गर्ने तत्त्वहरू रहेको हुन्छ, जसले हाम्रो शरीरमा भएको रोगसँग लड्ने क्षमता, जसलाई हामीले रोग प्रतिरोधात्मक क्षमता पनि भन्ने गर्छौँ, इम्युनिटी पावर पनि भन्ने गर्छौँ, त्यसलाई वृद्धि गरिदिन्छ, जसले गर्दाखेरि हामीलाई सितिमिति कुनै रोग लाग्न पाउँदैन र हाम्रो शरीरमा भएका रोगहरूलाई पनि यसले निको पार्ने गर्छ। तसर्थ म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, गानोडर्माले बनेका खाद्यपूरक तत्त्वहरू, जसलाई डिएक्सन भन्ने कम्पनीले मार्केटिङ गरिरहेको छ, डिएक्सन भन्ने कम्पनीले तपाईँहरूको सामु ल्याएको छ, तर यो तपाईँहरूले बजारमा किन्न पाउनुहुन्न। यो डाइरेक्ट सेलिङ एउटा प्रोडक्ट हो। तपाईँले डिएक्सनको मेम्बर बनेर पाउन सक्नुहुन्छ र तपाईँले यदि डिएक्सनको मेम्बर बन्न चाहनुहुन्छ भने मेरो यो च्यानल मुनि चाहिँ सब्सक्राइब गर्नुहोस् र मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद, नमस्कार।